वर्तमान सरकारको संयुक्त नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच 10 दलीय गठबन्धनले आपसी सहमतिमा तयार गरेको सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको हो। जसपाका वरिष्ठ नेता राजेन्द्र प्रसाद श्रेष्ठले साझा न्यूनतम कार्यक्रम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गर्नुभएको थियो। सरकारले साझा न्यूनतम कार्यक्रममा संविधानको रक्षा र आवश्यकता अनुसार परिमार्जन, विकास, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र संघीयता कार्यान्वयन गर्ने उल्लेख गरिएको छ। यस्तै गुणस्तरीय सेवा प्रवाह, सुशासन र सदाचारको प्रत्याभूति हुने गरी शासकीय सुधार गर्ने, भ्रष्टाचारको छानबिन गरी कडा कारबाही गर्ने, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षहरूसँग भएका सहमतिहरूको कार्यान्वयन गर्ने, उत्पादनमुखी अर्थतन्त्र, आपूर्ति व्यवस्थामा सुधार तथा समन्यायिक वितरणको व्यवस्था गर्ने लगायतका विषयहरू साझा कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै संविधान प्रदत्त सामाजिक न्यायको हकको सुनिश्चितताका लागि समानुपातिक समावेशी प्रणालीको संवैधानिक व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन पारित गर्ने, संघीय व्यवस्थाको आधारभूत मान्यता अनुरूप निजामती लगायत सबै सरकारी सेवा एवं सुरक्षा निकायको पुनर्संरचनाको कामलाई पूर्णता दिने, प्रदेशसँगको समन्वयमा प्रदेश प्रहरी समायोजनको काम सरकारले पूर्णता पाएको 6 महिनाभित्र सम्पन्न गर्ने लगायतका विषय उल्लेख गरिएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संघीय निजामती सेवा ऐन, नागरिकता ऐन, शिक्षा सेवा ऐन, स्वास्थ्य सेवा ऐन लगायत अति आवश्यक ऐनहरूलाई यथाशीघ्र संसदबाट पारित गराउने, संविधानको अनुसूचीमा उल्लेखित क्षेत्राधिकारहरूसँग सम्बन्धित सङ्घबाट बन्न बाँकी ऐन कानुनहरू प्राथमिकताका साथ निर्माण गर्ने, प्रदेशको क्षेत्राधिकारसँग बाझिएका सङ्घीय कानुनहरू संशोधन गर्ने र प्रदेशको अधिकार सूचीमा रहेका विषयहरूको कानुन निर्माणमा सहजीकरण गर्ने, सङ्घीयता कार्यान्वयनका लागि तीन तहबीचको सरकारको क्षेत्राधिकार र अन्तर्सम्बन्धलाई सहकारिता, सहअस्तित्व र समन्वयको आधारमा सञ्चालन गर्ने, प्रदेश र स्थानीय तहलाई सबल र अधिकार सम्पन्न बनाउन आवश्यक कार्य गर्ने, संविधान बमोजिम प्रदेशलाई हस्तान्तरण गर्न बाँकी रहेका विभिन्न मन्त्रालय मातहतका निकायहरू हस्तान्तरण गर्ने, सङ्घ, प्रदेश र स्थानीय तहबीच सन्तुलित र न्यायोचित रूपमा राजस्व तथा स्रोत साधनहरू बाँडफाँड गर्ने, राज्यका तर्फबाट प्रदान गरिने सेवा सुविधाहरू जनता निकट पुर्याउन प्रदेश तथा स्थानीय तहलाई वित्तीय, प्रशासनिक तथा सङ्गठनात्मक रूपमा सक्षम बनाउने, संविधान प्रदत्त सामाजिक न्यायको हकको सुनिश्चितताका लागि समानुपातिक समावेशी प्रणालीको संवैधानिक व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, कूटनैतिक नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउन र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस्, कुनै पनि नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउन र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने कुरा सुनिश्चित गर्ने, सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन पारित गर्ने, नागरिकता प्राप्तिमा रहेको लैङ्गिक विभेद अन्त्य गर्ने, सङ्घीय व्यवस्थाको आधारभूत मान्यता अनुरूप निजामती लगायत सबै सरकारी सेवा एवं सुरक्षा निकायको पुनर्संरचनाको कामलाई पूर्णता दिने, भूमिको उत्पादन र उत्पादकत्व वृद्धिका लागि वैज्ञानिक भू उपयोग नीति प्रभावकारी रूपमा लागू गर्ने, संविधानको भावना अनुसार भूमिहीन नागरिकहरूलाई स्थानीय तहको सिफारिसका आधारमा भूमि उपलब्ध गराउने, पुस्तौँदेखि बसोबास गरेका स्ववासीहरूको समस्या समाधान गर्ने, कृषि मजदुर, मुक्त कमैया, हलिया र भूमिहीन किसानको आर्थिक सामाजिक उत्थान र बसोबासको व्यवस्था गर्ने, विगतका भूमि सम्बन्धी आयोगका प्रतिवेदनहरू समेतलाई आधार मानी वैज्ञानिक भूमि सुधार गर्ने।
कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले अहिलेको कार्यक्रममा पहिलेको भन्दा निकै विकसित र परिमार्जन भएर आएको भन्दै यसको कार्यान्वयनको निम्ति कार्ययोजना बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। जनताले गरेको आशा अपेक्षालाई पूरा गर्न नयाँ प्रतिबद्धता खाँचो रहेकाले यसलाई कार्यान्वयन गर्न सबै गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो।
यो कार्यक्रम त्यसपछि मैले प्रधानमन्त्री भएपछि अघिल्लो गठबन्धन जसमा 7 राजनीतिक दलको सहभागिता थियो, त्यति बेला बनाएको साझा न्यूनतम कार्यक्रम या नीतिगत प्राथमिकता त्यो समेतलाई अध्ययन गरेर त्यसमा भएका सबै राम्रा कुराहरूलाई अझ व्यवस्थित र परिमार्जित रूपमा सरकारको यो नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम बनेको छ। मैले अघिल्लो पटक न्यूनतम कार्यक्रम घोषणा गर्दै गर्दा सबै राजनीतिक दलहरूलाई र नेपाल सरकारका सबै कर्मचारीहरूलाई पनि यसलाई कार्यान्वयनको निम्ति विशेष जोड दिन र कार्ययोजना बनाएर अगाडि बढ्न निर्देशित गरेको थिएँ, दलहरूलाई अपिल गरेको थिएँ। मलाई आज यो ड्राफ्ट केही बुद्धिजीवीहरूले भेट्नु भएछ, पढ्नु भएछ र केही नेताहरू जो यहाँ उपस्थित हुनुहुन्न ती नेताहरूले त स्वतः पढ्ने नै कुरा भयो। पढेपछि उहाँहरूले यो प्राथमिकता र साझा न्यूनतम कार्यक्रमलाई धेरै राम्रो, वैज्ञानिक, व्यवस्थित, परिमार्जित छ भनेर मुक्त कण्ठले प्रशंसा गर्नुभयो। अघिल्ला भन्दा यो अलि राम्रो छ र यो कार्यान्वयन गर्ने दृढ प्रतिबद्धता पनि यहाँ व्यक्त भएको छ। तर उहाँहरूले मलाई के कुरा भन्नुभयो भने यसको इमान्दार कार्यान्वयनतिर गठबन्धन दलहरू पनि दृढतापूर्वक लाग्ने, सबै उपप्रधानमन्त्री मन्त्रीहरूले पनि आआफ्नो मन्त्रालयमा यो साझा कार्यक्रमलाई कार्ययोजनामा ढालेर तदारुकताका साथ कार्यान्वयन गर्ने हो भने अहिले देशमा जे जस्ता समस्या या जे जस्ता असन्तुष्टि प्रश्नहरू छन् अर्थतन्त्रको बारेमा, राजनीतिको बारेमा, त्यसको राम्रै सम्बोधन हुन्छ भन्ने मलाई सुझाव दिनुभएको छ। मैले अहिले धेरै भन्नु छैन, पक्कै पनि यो धेरै विकसित र परिमार्जित भएर आएको छ। यसमा अहिलेका 10 दलका नेताहरूको दिमाग त लागेकै छ, योभन्दा पहिलेका चाहिँ सरकारमा भएका पार्टीहरूको पनि दिमाग छ यसमा। त्यसकारण भन्ने नै हो भने यो राष्ट्रिय सहमतिकै साझा न्यूनतम कार्यक्रम भन्न पनि सकिन्छ। यसलाई अन्तरेमा गएर हेऱ्यो भने मैले अघि जुन विवरण थोरै भने पृष्ठभूमि, त्यसबाट हेर्दा यो राष्ट्रिय सहमतिको साझा न्यूनतम कार्यक्रम हो र यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी सबै राजनीतिक दलको, सरकारको र अनि कर्मचारी तन्त्र, मुख्य सचिवजीदेखि लिएर सबै सचिवहरूको पनि जिम्मेवारी अब बढेर आएको छ। मैले अहिले धेरै भन्नु छैन, म गम्भीरतापूर्वक, किनकि हामी नेपाली राजनीतिको, नेपाली अर्थनीतिको पनि, नेपाली संस्कृतिको पनि एउटा मोडमा उपस्थित छौँ। जनताले हामीबाट धेरै आशा अपेक्षा गरेको पनि छ। त्यो आशा अपेक्षालाई पुरा गर्नको लागि एउटा नयाँ सङ्कल्पको, एउटा नयाँ प्रतिबद्धताको खाँचो छ।
सरकारको कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका क्षेत्रमा छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने, सीमाको प्रभावकारी व्यवस्थापन र नियमनका लागि सीमा सुरक्षा चौकी बीओपी वृद्धि गर्ने उल्लेख छ। त्यस्तै राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने र आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गर्ने र राष्ट्रिय सुरक्षा, समष्टिगत अर्थनीति एवं रणनीतिक महत्त्वका आधारभूत विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्ने साझा कार्यक्रममा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयतालाई मजबुत बनाएर मात्रै संविधान कार्यान्वयन गर्न सकिने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले संघीयता कार्यान्वयनमा समस्या देखा पर्न थालेको भन्दै यसलाई सबल र मजबुत बनाएर मात्रै संविधानको सफल कार्यान्वयन गर्न सकिने बताउनु भएको हो। उहाँले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न र पुँजीगत खर्च बढाउन विशेष मेहनत गर्न निर्देशन समेत दिनुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले सरकार आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा रहेकोमा जोड दिँदै विगतभन्दा नयाँ र गुणात्मक प्रकृतिको योजना निर्माण र बजेट व्यवस्थापनका लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिनुभयो। अहिलेको विषय परिस्थितिमा खर्चमा मितव्ययिता गर्ने, स्रोत परिचालनमा विशेष मेहनत गर्ने र उत्पादन बढाउने कार्यमा ध्यान केन्द्रित गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले अर्थतन्त्रका संरचनागत समस्या समाधान गर्न अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले कार्ययोजना निर्माण गर्न समेत निर्देश गर्नुभयो।
सङ्घीयता कार्यान्वयनमा समस्या देखा पर्न थालेका छन्।
र यो कार्यान्वयन गरेर प्रभावकारी बनाएर मात्रै हामीले संविधान पनि कार्यान्वयन गर्न सक्छौँ र जनताले जे विकासबाट अपेक्षा गरेको त्यसको सम्बोधन पनि गर्न सकिन्छ। तपाईहरुले जे कुरा राख्नु भएको छ, मैले आफ्नो यो अहिलेको प्रधानमन्त्रीत्व काललाई संविधान कार्यान्वयन र संघीयता कार्यान्वयनको दृष्टिले एउटा महत्त्वपूर्ण चुनौती पनि र अवसरको रूपमा पनि लिएको छु। आज तपाईहरुले भनेको कुरा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। विश्व अर्थतन्त्रमा देखिएका चुनौतीहरूका साथै नेपालको अर्थतन्त्रमा देखिएका संरचनागत समस्याहरूलाई सम्बोधन गर्दै दिगो आर्थिक वृद्धि एवं सामाजिक प्रगतिको आधार निर्माण गर्न आजको यस छलफलबाट निस्केका निष्कर्ष र सोको कार्यान्वयनबाट बल मिल्नेछ। अहिलेको विषम परिस्थितिमा खर्चमा मितव्ययिता गर्ने र स्रोत परिचालनमा विशेष मेहनत गर्ने र उत्पादन बढाउने कार्यमा हामीले ध्यान केन्द्रित गर्नु छ। यस सन्दर्भमा हामीहरू आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने सन्दर्भमा प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको बीचमा मैले पटक पटक छलफल गरेर हामी अहिले देखिएका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाउनेतिर अगाडि बढेका छौँ र आजको छलफलले अझ फेरि पुँजीगत खर्च बढाउने, साधारण खर्च घटाउने र अर्थतन्त्रमा केही कुरा सकारात्मक छन्, केही चुनौती छन्, यसको समाधान गर्न पनि महत्त्वपूर्ण योगदान आजको छलफलले दिने विश्वास मैले लिएको छु। अलिकति फड्को हान्ने ढङ्गले जान जरुरी छ। म अर्थमन्त्रीजीलाई पनि धन्यवाद भन्न चाहन्छु, उहाँले त्यही स्पिरिटमा राख्नुभएको छ र मैले प्रधानमन्त्रीको रूपमा पनि यो पटकको नीति कार्यक्रम र बजेट बनाउँदा हामीले केही कुरामा फड्को हानेर जानुपर्ने हुन्छ। त्यो निरन्तरतामा परम्परागत ढङ्गले गयो भने हामीले जनताको अपेक्षा, जनतामा देखा परेका विभिन्न खालका असन्तुष्टिलाई सम्बोधन गर्न सकिँदैन भन्ने मेरो विश्वास छ। विकास निर्माणलाई रोक्ने गरिकन ऐनहरू बाधक हुने कोही ठाउँ दिन हुँदैन भन्नेमा म छु। यसमा सबैको सहयोगको अपेक्षा पनि म गर्दछु। आयोगले 15औं योजनाको मध्यावधि मूल्याङ्कनबाट सिकेका पाठहरूलाई समेत समावेश गरी नेपालको संविधानले परिकल्पना गरेको आर्थिक समानता, समृद्धि र सामाजिक न्याय प्रदान गर्ने उद्देश्य पूरा गर्न 16औं योजना हामीले तयार गर्दैछौँ। त्यसैको लागि त्यो सबै जुटौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नु हामी सबैको अभिष्ट हो।
प्रधानमन्त्री प्रचण्डले आयोजना व्यवस्थापनलाई थप प्रभावकारी बनाउन आयोजनाको वर्गीकरण र मूल्याङ्कन सम्बन्धी कार्यविधि लागू गर्न सबै तहलाई अनुरोध गर्नुभयो। पहिचानको आधारमा प्रदेशको नामाङ्कनको माग गर्दै माओवादी केन्द्र निकट मोर्चाहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी निकट विभिन्न जनवर्गीय संगठनहरूले कोशी प्रदेशको नाम पहिचानको आधारमा राखिनुपर्ने भन्दै प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएका हुन्। प्रदेशको नामाङ्कन कोशी भएपछि उत्पन्न परिस्थिति र त्यसको तत्काल वार्ताबाट हल गर्न र आन्दोलनको क्रममा निधन भएकाको परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने ज्ञापन पत्रमा उल्लेख छ। त्यस्तै ज्ञापन पत्रमा पार्टीले पहिचानको पक्षमा उठेको आन्दोलनको अपनत्व लिँदै नेतृत्वदायी भूमिका खेल्न अनुरोध गरिएको माओवादी नेता सुरेश कुमार राईले जानकारी दिनुभयो। षड्यन्त्रपूर्वक ढंगले प्रदेश 1मा कोशी नामाङ्कन भएको भन्दै त्यसलाई सच्याउनु पर्ने उहाँको भनाइ छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले पहिचानका निम्ति माओवादी लड्दै आएकाले पहिचानका आधारमा नामाङ्कन गर्न पहल गर्ने आश्वासन दिनुभएको राईले बताउनुभयो।
एक नम्बर प्रदेशलाई जुन ढङ्गले कोशी नाम एउटा षड्यन्त्रपूर्ण ढङ्गले छापामार शैलीमा एक नम्बर प्रदेशको सरकारले जसरी प्रस्ताव गरेर रातारात कुनै छलफल बहस बिनै त्यो नाम दियो, त्यो नामको विरुद्धमा अहिले एक नम्बर प्रदेश अशान्ति छ। त्यहाँ पहिचान पक्षधरहरू, उत्पीडित समुदायका सबै समुदायहरू आन्दोलित छ र यो स्थितिलाई हामी सबैले यतिखेर नजरअन्दाज गर्न सक्दैनौँ। हाम्रो पार्टी यो पहिचानको जननी भएको हुनाले हाम्रो पार्टीले नै यसलाई पहल गरेर पुनः नामाङ्कन गर्ने विषयमा र त्यहाँको आन्दोलनलाई गलत दिशामा चाहिँ जान दिनबाट रोक्नको निम्ति अहिले प्रधानमन्त्रीज्यूसँग हामीले एक नम्बर प्रदेशको मा कार्यरत हामी केन्द्रीय सदस्यहरू र त्यहाँको किराँती राष्ट्रिय मुक्ति मोर्चा, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा, धिमाल राष्ट्रिय मुक्ति मोर्चा, चाहिँ राजवंशीहरू लगायत त्यहाँको चाहिँ अब जति पनि चाहिँ शेर्पा समुदायहरू, भोटे समुदायहरू, सबै समुदायको तर्फबाट हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई एक नम्बर प्रदेशमा जुन एकपछि अर्को चाहिँ एउटा हिंसात्मक दिशातिर आन्दोलनको क्रममा भर्खरै त्यहाँ पदम लिम्बू लाजेहाङको चाहिँ अब शहादत प्राप्त भएको छ। उहाँसम्मको घटनामा आउँदाखेरि एक नम्बर प्रदेशलाई हामीले स्थायी शान्तिको प्रक्रियामा लानको निम्ति पहिचानसहितको प्रदेश नामाकरण गरौँ भनेर लामो समयदेखि हामीले सङ्घर्ष गर्दै पनि आयौँ र पछिल्लो समय एक नम्बर प्रदेशको चाहिँ अब मा हामीले त्यो विषयवस्तु पार्टीको तर्फबाट निर्णयार्थ चाहिँ अब पेस पनि गरेका थियौँ, तर त्यहाँ केही हाम्रो प्राविधिक त्रुटि पनि भयो। तर मुख्य विषयवस्तु त्यो नभएर नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत पहिचान विरोधी एक नम्बर प्रदेशको आदिवासी जनजाति उत्पीडित जातिहरूको विरुद्धमा जो कोशी नाम थोपर्ने काम भएको छ, त्यस विरुद्ध भइरहेको आन्दोलनको विषयमा हामीले गम्भीरतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउनको निम्ति एउटा ज्ञापन पत्र हामीले बुझाएका छौँ। हिजो मात्रै पार्टीको पदाधिकारीको बैठकमा भएको निर्णयहरूको बारेमा स्पष्ट पार्नुभयो। हामी पहिचानको निम्ति उत्पीडित जाति समुदाय क्षेत्रको निम्ति लड्दै आएको हाम्रो पार्टी भएको हुनाले हामी पहिचान चाहिँ अब लाई छोडेको भन्ने जुन आरोप हो त्यो आरोप गलत हो। र एक नम्बर प्रदेशमा केही त्यहाँको सांसदहरूले, त्यहाँको संसदीय दलले प्राविधिक मिस्टेक भएको छ, त्यसलाई हामी सच्याउँछौँ। र लाज्याङ पदम लिम्बूलाई चाहिँ अब हामीले शहीद घोषणा गर्ने चाहिँ अब पार्टीको तर्फबाट निर्णय भएको छ। त्यसलाई हामी छिटै क्याबिनेटबाट पनि चाहिँ अब शहीद घोषणा गर्ने र चाहिँ परिवारलाई क्षतिपूर्ति दिने भन्ने हामीले निर्णय गरेका छौँ। र ती विषयवस्तुहरू हामीले भोलिसम्म केही दिनभित्र चाहिँ हामीले गरिसकेपछि एक नम्बर प्रदेशमा भइरहेको जुन अशान्ति हो त्यसलाई हामीले बिस्तारो एउटा ट्र्याकमा ल्याउन सक्छौँ र ट्र्याक आउट जान नदिनेको निम्ति सङ्घीय सरकारको तर्फबाट पुरैका पुरै पहल भइराखेको छ भन्नुभयो एउटा। भने अर्कोतिर यो पहिचानको विषयमा हाम्रो पार्टीको एउटा मुद्दा हो, यो मुद्दालाई चाहिँ अब हामी छोड्न सक्दैनौँ। यो मुद्दालाई हामी चाहिँ निरन्तर अगाडि बढाउनेछौँ। त्यसको निम्ति एक नम्बर प्रदेशको पार्टी, एक नम्बर प्रदेशको चाहिँ अब जातीय चाहिँ अब सङ्गठनहरू, खालि पहिचानको पक्षधर चाहिँ अब सङ्गठनहरू र आम पार्टी पङ्क्तिलाई संयमतापूर्वक आफ्नो आन्दोलनलाई अगाडि बढाउनको निम्ति निर्देशन उहाँले गर्नुभएको छ।
त्यस्तै पहिचानका मुद्दालाई माओवादीले नछोड्ने धारणा प्रधानमन्त्रीले राख्नुभएको उहाँले जानकारी दिनुभयो। त्यस्तै आफ्ना आन्दोलनलाई संयमताका साथ अघि बढाउन पनि प्रचण्डले निर्देशन दिनुभएको राईले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारको 100 दिन उपलब्धिहीन भएको जनाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा एमाले सांसद रघुजित पन्तले 100 दिनको अवधिमा सरकारलाई समेत पूर्णता दिन नसकेको भन्दै भ्रष्टाचार बढ्ने बाहेक कुनै उपलब्धि नभएको बताउनु भएको हो। वर्तमान सरकार नीतिहीन, सिद्धान्तहीन, विचारहीन र कार्यक्रमहीन भएको उहाँले बताउनुभयो। उहाँले जनताले व्यवहारमा सरकार छ भन्ने अनुभव नै गर्न नसकेको धारणा राख्नुभयो। वर्तमान सरकारले कुनै निकासा दिन नसक्ने भन्दै कतिपटक प्रधानमन्त्री बन्नुभयो भन्ने कुरा प्राथमिक हुन नसक्ने उहाँको भनाइ छ। उहाँले एनसेललाई सरकारी स्वामित्वमा आउन नदिनका लागि दूरसञ्चार ऐन 2053लाई संशोधन गर्न मस्यौदा तयार भइरहेको आरोप लगाउनुभयो। उहाँले सरकारसँग सम्बन्धित प्रश्नै प्रश्न रहे पनि प्रधानमन्त्रीले कुनै जवाफ दिन नसकेको तर्क गर्नुभयो।
अहिलेसम्म 100 दिन नाग्दा पुरा मन्त्री परिषद त बनाउन सकेको छैन, त्यस्तोले के गर्ला भनेर जनताले त्यसप्रति आशावादी नहुनु स्वाभाविक छ। तर जे आएको छ सभामुख महोदय बोलिराख्दा रोकिँदैन। सभामुख महोदय मलाई बोल्न दिउँ।
मान्य सदस्य बोल्नुहोस्, बोल्नुहोस्।
सभामुख महोदय, मैले भने यो नीतिहीन, सिद्धान्तहीन, विचारहीन, कार्यक्रमहीन सरकार हो।
मान्य सदस्य बसौँ, बसौँ मान्य सदस्य।
त्यसैले यो सरकारको आलोचना गर्दाखेरि कोही पनि तातिनु पर्दैन, जनताले उपलब्धि पाउनु पर्यो, जनताले ठोस उपलब्धि देख्नु पर्यो, जनताले कार्यक्रममा त्यसलाई अनुभूत गर्नु पर्यो, जनताले व्यवहारमा सरकार छ भन्ने देखिनु पर्यो, अनि पो सरकार हुन्छ।
बसौँ मान्य सदस्य, बसौँ मान्य सदस्य, बसौँ।
सरकार चलाउन नसक्ने, 100 दिनमा पुरा मन्त्री परिषद बनाउन नदिने अनि फुर्ती गरेर हुन्छ सभामुख महोदय? त्यसैले यो 100 दिन, यो 100 दिनको सरकारको जुन 100 दिन छ यो उपलब्धिहीन भएको छ, यसले कुनै निकास दिन सकेको छैन। सभामुख महोदय, तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो यो उल्लेखनीय हुँदैन। प्रधानमन्त्री मनमोहन एकचोटि मात्रै हुनुभयो, मनमोहन अधिकारी, र 9 महिना मात्रै हुनुभयो। तर 9 महिना प्रधानमन्त्री हुँदा मनमोहन अधिकारीले सारेको कार्यक्रम, मनमोहन अधिकारीले दिएको नीतिले आजसम्म मुलुकलाई डोराइरहेको छ। कृष्णप्रसाद भट्टराई जम्मा जम्मी दुईपल्ट प्रधानमन्त्री हुनुभयो। एकपल्ट अन्तरिम कालमा जुन बेला उहाँको महत्त्वपूर्ण दायित्व संविधान जारी गर्नु थियो, संविधान जारी गर्नुभयो र दोस्रोचोटि उहाँलाई उहाँकै पार्टीले पुरा समय प्रधानमन्त्री हुन दिएन र जसरी जानुभएको थियो त्यसै गरी बालुवाटारबाट लोटा के अरे छाता, सुराही र ट्याङ्का बोकेर फर्किनुभयो। आजका प्रधानमन्त्रीहरू उभिएर बोल्न सक्दैनन्, तिनका अगाडि तिनको अनुहारमा दागै दाग छ, तिनीहरू प्रश्नै प्रश्नका सामु उभिएका छन्। म प्रमाणसहित भन्छु सभामुख महोदय, यही प्रधानमन्त्रीज्यूको 100 दिनको उपलब्धि पढिराख्दाखेरि मेरा अगाडि रहेका अखबारहरूमा दूरसञ्चार सम्बन्धी कानुनको संशोधन सम्बन्धी एउटा समाचार थियो। अन्नपूर्ण पोस्टले 2-3 चोटि लेख्यो, नागरिकले आज समेत गरेर 5-6 चोटि लेख्यो र यो कुरा राष्ट्रिय सभामा स्वयं एकजना सांसदले समेत उठाउनुभयो। त्यो के भन्दाखेरि हाम्रो अहिलेको दूरसञ्चार ऐन 2053लाई संशोधन गर्नको लागि मस्यौदा गरिँदैछ र त्यो मस्यौदा अनुसार जुन बेला एनसेलले स्वीकृति लिएको थियो, एनसेलले स्वीकृति लिएको 25 वर्ष पुगेपछि एनसेल जस्ताको तस्तै अरबौँ नाफा कमाउने कम्पनी सरकारको स्वामित्वमा आउनु पर्थ्यो। तर 2086 सालमा त्यो 25 वर्ष पुग्थ्यो र त्यो कम्पनी सरकारको स्वामित्वमा आउँथ्यो। तर त्यो स्वामित्वमा सरकारमा आउन नदिनको लागि अहिले मस्यौदा विधेयक गरेर त्यसलाई चलखेल गरिँदैछ र त्यो सरकारको स्वामित्वमा कहिले नआउने ढङ्गका प्रावधानहरू राखिँदैछ। एकजना देशभक्त सचिवले त्यसको विरोध गरे, त्यसपछि त्यो सचिवलाई सरुवा गरेर प्रधानमन्त्री कार्यालयमा ल्याइयो र अर्को सचिव पठाइयो। यो यत्रो प्रश्न भारतमा होस्, इङ्ल्यान्डमा होस्, युरोपमा होस्, कुनै पनि संसदीय प्रणाली भएको देशमा कुनै अखबारले सम्पादकीय लेख्यो भने, सरकारसँग सम्बन्धित यस्ता विषयहरू उठ्यो भने उसले संसदमा क्लियरिफिकेसन दिएर हो होइन के हो स्थिति स्पष्ट पार्नुपर्छ। आज यत्रो दिन भइसक्यो, अखबारले लेखेको लेखै छन्, राष्ट्रिय सभामा प्रश्न उठिसक्यो, तर न सम्बन्धित मन्त्री बोल्नुहुन्छ न प्रधानमन्त्री बोल्नुहुन्छ। सरकारको 100 दिनको उपलब्धि यही हो कि अरबौँ अरब नाफा भइरहेको कम्पनीलाई सेटिङमा कानुन फेरेर सरकारको स्वामित्वमा नल्याउने 100 दिनको उपलब्धि यही हो यो सरकारको। सभामुख महोदय।
उहाँले अब नाफा भइरहेको कम्पनीलाई सेटिङमा कानुन फेरेर सरकारको स्वामित्वमा नल्याउने कुरा भइरहेको र यही नै सरकारको 100 दिनको उपलब्धि भएको जिकिर गर्नुभयो। चक्रवृद्धि तथा मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने मागसहित काठमाडौँ आएका मिटर ब्याजी पीडितहरूले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग मात्रै वार्ता गर्ने अडान राखेका छन्। बिहिबार गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेत नेतृत्वको टोली मिटर ब्याजी पीडितसँग वार्ता गर्न काठमाडौँको शान्ति बाटिका पुगे पनि उनीहरूले भने गृहमन्त्रीसँगै वार्ता गर्ने अडान राखेका हुन्। यसअघिको मिटर ब्याजी पीडितसँग सरकारले गरेको सहमति र मिटर ब्याजीलाई कारवाही गर्ने विषयमा सरकारले गरिरहेको तयारीका बारेमा गृहका प्रवक्ता बस्नेत, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, गृहमन्त्रीका सचिवालय सदस्य लगायत शान्ति बाटिका पुगेका थिए। सुरुमा उनीहरूले मिटर ब्याजी पीडितहरूको समस्या सुनेका थिए र सो क्रममा पीडितहरूले जाली तमसुक बनाएर आफूलाई पीडा दिएको गुनासो गरे। आफूले वकिल राखे पनि वकिल नै मिटर ब्याजीहरूसँग मिल्ने गरेको उनीहरूले बताए।
गोलबजारबाट पूनम महतो। हाम्रो मुद्दा अदालतबाट हामी वकिल राख्छौँ, वकिलैबाट पीडित बन्छौँ। वकिलले के गर्छ, महिला दिदी दाजुभाइहरूसँग तमसुक बनाउँछ। थाहा हुन्छ, थाहा पनि हुँदैन, त्यस्तो अवस्थामा तमसुक बनाउँछ। के अरे 1 लाखदेखि 71 लाखसम्मको तमसुक वकिलले बनाएको छ, करोडौँ 70 लाखसम्मको तमसुक बनाएको छ। तमसुक वकिल बनाउँछ हाम्रो सिराहा जिल्लाको वकिल सूर्य कुमार यादवले। अनि मुद्दाको प्रक्रियामा हिजो भर्खरै पूर्णावेदनमा मेरो पेशी थियो, जिल्ला सदर गरेछ। हजुरहरूलाई भन्छु, प्रहरी प्रशासनलाई भन्छु, मन्त्रालयको गृह मन्त्रालयको सचिव साहबलाई म भन्छु, के कि तपाईँहरू साँच्चैमा न्याय दिनुहुन्छ भने अरू कुरामा अरू मुद्दामा तपाईँहरू अनुसन्धान रेकर्डले समात्नुहुन्छ, तर म त्यो वकिलको रेकर्ड मसँग 61वटा छ, नलिएको कुरा बोल्छ त्यसमा, तर मैले अदालतबाट हार खायो।
नमस्कार, मेरो नाम रुक्मिणी चौधरी हो, घर सर्लाही। म श्याम परदेशीको पीडित हो। म श्याम परदेशीको पीडित हुनाले अहिले हाम्रो 5-6 वर्ष भइसक्यो, 72 सालदेखि हामी उहाँसँग श्याम परदेशीलाई हामी जेलमा राखेको छु। तर उहाँलाई अहिलेसम्म उसको काम भइरहेछ। हामीले उहाँलाई जेलैमा राखेर हामीले के पाएको छ? म हजुरहरूलाई अनुरोध गर्छु कि उहाँको जस्तो हाम्रो लिखित छ त्यो हामीलाई उहाँ गर्नु दिनुपर्ने, जुन हाम्रो अदालतको छ खारिज गरिदिनु पर्ने। हाम्रो यति भने म।
पीडितहरूको गुनासो सुनेपछि गृह मन्त्रालयका प्रवक्ता बस्नेतले मिटर ब्याजी पीडितहरूको समस्या सुन्न प्रधानमन्त्री र गृहमन्त्रीले पठाएको र आफूहरू माग पूरा गर्न सकारात्मक रहेको जानकारी गराउनु भएको थियो। उहाँले यसअघिको पीडितसँग भएको सहमति अनुसार मिटर ब्याज सम्बन्धी उजुरीलाई प्राथमिकता दिनका लागि निर्देशन दिएको, समस्या समाधानका लागि सरकारले आयोग गठन गरेको बताउनु भएको थियो। उहाँले सरकारले सबै समस्या समाधान गर्ने भन्दै सबै घर फर्कन आग्रह समेत गर्नुभएको थियो।
प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले नै अस्ति आउने अघिल्लो ग्रुप पनि र हजुरहरू आउनु भएको छ, हजुरहरूको समस्यालाई पनि एकदम गहिरोसँग अध्ययन गरेर यसलाई छिटो निकास दिनुपर्छ भनेर हामीलाई बारम्बार भनिरहनु भएको छ। त्यसै गरी अब यो बिचमा अहिले उपप्रधान तथा गृहमन्त्रीज्यू पनि गृह मन्त्रालयमा बहाली भइसक्नुभयो। उहाँले पनि हिजो दिनैभरि हामीलाई हिजै हामीलाई भनिरहनु भएको थियो, तपाईँहरू गएर पहिला कुरा गर्नुहोस् र उहाँहरूको समस्या बुझ्नुहोस् अनि चाहिँ कुन हिसाबको छलफल गर्नुपर्छ, सरकार तयार छ, छलफल गरेर के निकास निकाल्नुपर्छ, अस्ति अब डिसिजन केही भएको छ होइन भनेर उहाँले पनि हिजो हामीलाई भन्नुभएको छ। त्यही हिसाबले उहाँको नै आदेशअनुसार आज हामी यहाँ आइरहेछौँ। काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ, यहाँको प्रहरी प्रमुख पनि हुनुहुन्छ र हामी यहाँ तपाईँहरूको लागि हामी यहाँ आएको हो। अब मुख्य कुरा के हो भने अब यहाँ धेरै कुरा तपाईँहरूले जति पनि सुनाउनु भएको छ यो चाहिँ कानुनसँग सम्बन्धित र अदालत न्यायसँग सम्बन्धित विषयहरू धेरै छ। पुलिस प्रशासनले अहिले नै गर्नुपर्ने कामको लागि चाहिँ हामीले सबै जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई 3-4 दिन अगाडि एउटा परिपत्र पनि गरेका छौँ। मिटर ब्याजसँग सम्बन्धित जति पनि उजुरी आएको छ त्यो उजुरीलाई चाहिँ एकदम पहिलो प्राथमिकतामा राखेर तपाईँहरूले हेरिदिनुहोस्, छलफल गराइदिनुहोस्। त्यस्ता खालका चाहिँ मिटर ब्याजीहरू, सुदखोरहरू जसले चाहिँ अब गरिब पीडितहरूलाई चाहिँ अन्याय गर्नुभएको छ, अन्यायको महसुस धेरै नागरिकहरूले गरेको छ, त्यो विषयलाई तपाईँहरूले पहिलो प्राथमिकतामा राखेर हेरिदिनुपर्छ भनेर हामीले उहाँहरूलाई निर्देशन पठाएका छौँ। र तपाईँहरूले थाहा पाउनु भएको छ, हिजो अस्ति भर्खरै सबै देशैभरिका मिटर ब्याजबाट पीडित नागरिकहरूको लागि नै एउटा सहमति भएको छ। फेरि पनि त्यो सहमति मात्रै होइन कि त्यो सहमति भएर नेपाल सरकार मन्त्री परिषदले आयोग पनि गठन गरिसकेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की जो चाहिँ न्यायालयको एकदम स्वच्छ नेतृत्व फिगरको रूपमा पनि चिनिनुहुन्छ, उहाँको नै नेतृत्वमा संयोजकत्वमा चाहिँ आयोग गठन भइसकेको छ। अब त्यो आयोगले यो तपाईँहरूले अहिले जति पनि हामीलाई समस्याहरू बताउनु भएको छ, यो समस्याले तपाईँहरूलाई एकदम पीडा दिइराखेको छ, त्यो हामीलाई पनि पीडा भइराखेको छ। अब त्यो समस्या उहाँहरूले जिल्लामा दर्ता भएका जति पनि उजुरीहरू छन्, अहिले करिब करिब 3500 भन्दा बढी उजुरीहरू देशभरिबाट सङ्कलन गरिएको छ। ती सबै उजुरीहरूमा छानबिन गरेर अब त्यसलाई चाहिँ क्याटेगोरी गरेर भनौँ न, कुन उजुरीलाई कस्तो खालको चाहिँ समाधान आवश्यक छ त्यो चाहिँ अहिले तत्काल गर्न सकिने, पुलिस प्रशासनले गर्न सक्ने, अदालतले गर्न सक्ने, कसले गर्न सक्ने हो त्यो छुट्याएर अनि त्यसलाई चाहिँ कति कति उजुरीहरू त्यस्तो हुन्छ त्यसको आधारमा समाधान निकाल्ने भनेर त्यो आयोग उच्चस्तरीय आयोग बनेको छ। अब तपाईँहरूले त्यो आयोगलाई त्यो जुन बनेको छ त्यो आयोगलाई काम गर्न दिनुपर्छ भन्ने हाम्रो एउटा गृह मन्त्रालयको मान्यता छ र यहाँहरूलाई हामी हार्दिक अनुरोध पनि त्यो विषयमा गर्दछौँ।
तर पीडितहरूले आयोगले कहिले काम गर्ने भन्ने थाहा नभएको भन्दै मिटर ब्याजका लागि भएको तम्सो खारेज हुनुपर्ने बताएका थिए। मिटर ब्याजलाई अपराध नै घोषणा गरे पनि यसलाई रोक्न राज्यले कुनै पहल नगरेको उनीहरूले बताएका थिए। उनीहरूले यसअघिको सहमति देखाएर राज्य पन्छिन नमिल्ने भन्दै सिधै गृहमन्त्रीसँग छलफल गर्ने अडान राखेका थिए।
उनीहरूले पारदर्शी ढंगले शान्ति बाटिकामा नै वार्ता गर्ने भन्दै छिटो निकासा निकाल्न आग्रह गरेका छन्। तमसुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने, भूमि लिलामी बन्द गर्नुपर्ने लगायतका माग राख्दै मिटर ब्याज पीडितहरूको अर्को समूह काठमाडौँ आएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी क्षेत्रको विकास र विश्वसनीयतामा उब्जेका आशंका र प्रश्नहरूको समाधान खोज्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँमा तेस्रो राष्ट्रिय सहकारी सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएको र राज्यले उच्च प्राथमिकतामा राखेको सहकारीको विकास र विश्वसनीयतामा समेत केही आशंका र प्रश्नहरू उठिरहेको सन्दर्भमा स्वनियमनलाई नारामा मात्र सीमित नराखी व्यवहारमा उतार्न अनुरोध समेत गर्नुभयो। नेपालको अर्थतन्त्रको एक खम्बाको रूपमा रहेको सहकारी अभियानलाई सशक्त रूपमा स्थापित गराउन आवश्यक पहल कदमी लिन नेपाल सरकार सदैव तत्पर रहने उहाँले बताउनुभयो। वित्तीय क्षेत्रमा देखा परेको तरलताको समस्या सहकारीमा समेत देखा परिरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले सदस्यको बचतका साथसाथै सहकारीप्रतिको आशा र भरोसा समेतको सुरक्षा गर्नुपर्ने दायित्व यति बेला देखा परेको बताउनुभयो। ऐन कानून र सहकारी सिद्धान्त मूल्य मान्यतालाई आत्मसात गरी सञ्चालन भएका सहकारी संस्थाहरूमा आएका समस्या समाधानमा सरकारको तर्फबाट आवश्यक सहजीकरण गरिने उहाँको भनाइ छ।
राष्ट्रिय अर्थतन्त्रको निर्माणका लागि अन्य दुई क्षेत्रको मुख्य भूमिका रहने भए पनि, महत्त्वपूर्ण भूमिका रहने भए पनि समाजवाद उन्मुख अर्थतन्त्रको प्रमुख आधारका रूपमा भने सहकारी क्षेत्र नै रहने गर्दछ। यस अर्थमा सहकारी क्षेत्रको भूमिका दूरगामी, अर्थपूर्ण र बहुआयामिक छ भन्ने कुरा हामी सबैले आत्मसात गरेका छौँ। सङ्घ संस्थाको दिगोपनका लागि मात्र नभई समुन्नत राष्ट्र निर्माणमा समेत स्वनियमन र सुशासन अपरिहार्य हुन्छ। यस महासम्मेलनका लागि तय भएको सहकारीको दिगोपनाका लागि स्वनियमन र सुशासनको नाराको सान्दर्भिकता झनै बढेर गएको छ। राष्ट्रिय अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएको र राज्यले उच्च प्राथमिकतामा राखेको यस क्षेत्रको विकास र विश्वसनीयतामा समेत केही प्रश्न उठिरहेका सन्दर्भमा, केही प्रश्न र आशंकाहरू उठिरहेको सन्दर्भमा स्वनियमनलाई नारामा मात्र सीमित नराखी व्यवहारमा उतार्न समेत म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहकारी अभियन्ताहरूको यो बाक्लो जमघटले नेपालको सहकारी अभियानलाई आगामी दिनमा कसरी लैजाने भन्ने विषयमा स्पष्ट रणनैतिक मार्गचित्र तय गर्न सफल हुने कुरामा म विश्वस्त छु। यस महासम्मेलनमा विदेशी पाहुनाहरूलाई नेपाल सरकारको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँहरूका अभ्यास र यहाँहरूले आर्जन गरेका अनुभवहरू हाम्रो सन्दर्भमा समेत निकै लाभदायी हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। नेपालको भौगोलिक बनोट, सामाजिक परिवेश, विविधतायुक्त जातीय संरचनामा आधारित सामाजिक, आर्थिक र सांस्कृतिक मूल्य मान्यतालाई परिष्कृत र परिमार्जित गर्दै आम नागरिकको बहुआयामिक क्षेत्रको विकास गर्न सहकारी अभियानले पुर्याएको योगदानलाई नेपालको संविधानले आत्मसात गरी अर्थतन्त्रको एउटा बलियो खम्बाको रूपमा स्वीकार गरेको तथ्य स्पष्टै छ। नेपालको अर्थतन्त्रको यो खम्बाको रूपमा रहेको अभियानलाई सशक्त रूपमा स्थापित गराउन आवश्यक पहलकदमी लिन नेपाल सरकार सदैव तत्पर रहनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
त्यस्तै उहाँले आयातमुखी अर्थतन्त्रलाई निरुत्साहित गरी उत्पादन संरक्षण र प्रवर्धन गर्ने सन्दर्भमा सहकारी अभियानसँग समन्वय र सहकार्य गर्नु सरकारको प्राथमिकता रहने धारणा राख्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा रहने सांसदहरूको नाम मनोनयन गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा घिमिरेले समितिमा रहने सदस्यहरूको नाम पढेर सुनाउनु भएको थियो। समितिमा मनोनित हुनुहुने सांसदहरूमा अजय कुमार चौरासिया, अनिता देवी, गंगाराम चौधरी, जीवन परियार, तारा लामा तामाङ, नागिना यादव, पदम गिरी, प्रदीप यादव, महेश कुमार बर्तौला, मेटमणि चौधरी, रमेश लेखक, रामप्रकाश चौधरी, रामहरि खतिवडा, रूपा सोसी चौधरी, लीलानाथ श्रेष्ठ, विद्या भट्टराई, सन्तोष परियार, सरिता प्रसाई, हितराज पाण्डे र ज्ञानबहादुर शाही रहनु भएको छ। नयाँ नियमावली पारित भएसँगै प्रतिनिधि सभाको 21 सदस्यीय कार्यव्यवस्था परामर्श समितिले पूर्णता पाएको छ। बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रिय सभाबाट पारित गरेर सन्देशसहित प्राप्त सार्वजनिक सेवा प्रसारण विधेयक 2078 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2078 टेबल गर्नुभएको थियो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लोकसेवा आयोगको 63औं वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। चैत शुक्ल पूर्णिमाका दिन बिहिबार ऐतिहासिक महत्व बोकेको काठमाडौँको बालाजु स्थित 22 धारामा विशेष मेला लागेको छ। मेलाका अवसरमा 22 धारामा स्नान गर्ने भक्तजनको घुइँचो लागेको थियो। मेलामा नुवाकोट, धादिङ, रसुवा, चितवन लगायतका विभिन्न जिल्लाहरूबाट भक्तजनहरू 22 धारा आउने गर्दछन्। तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको उक्त धारामा नागार्जुनको डाँडाबाट पानी आउने गर्दछ। यस दिन बालाजु 22 धाराको पानीले स्नान गरे पाप पखालिने, रोग निको हुने र चिताएको पूरा हुने धार्मिक विश्वास रहिआएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले सभामुखमाथि पनि महाभियोग प्रस्ताव ल्याउन सक्ने बताउनु भएको छ। बिहिबार पार्टी निकट पेशागत महासंघ नेपालको महाधिवेशन उद्घाटन गर्दै ओलीले यसअघि प्रधान न्यायाधीशलाई महाभियोग लगाउने गठबन्धन नै अहिले रहेकाले कुनै पनि बेला सभामुखमाथि पनि महाभियोग प्रस्ताव ल्याउन सक्ने बताउनु भएको हो। अहिलेको गठबन्धनसँग लाज शरम भन्ने नै नरहेको संसदमा 25% र बहुमतको बल देखाउन सक्ने उहाँको भनाइ छ। ओलीले यसअघि गठबन्धनले राष्ट्रपतिलाई पनि महाभियोग लगाउन धेरै पटक खोजेको भए पनि सफल हुन नसकेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव ल्याएर नियत बस्ने सर्वोच्च अदालतलाई लामो समय नेतृत्वविहीन बनाएको जिकिर गर्नुभयो। उहाँले गठबन्धनको सरकारबाट सकारात्मक भूमिकाको अपेक्षा गर्न नसक्ने र गठबन्धन अस्थायी भएको धारणा राख्नुभयो। ओलीले जनताको मत जितेर एमाले अहिलेको अवस्थामा आएको भन्दै सरकारलाई खबरदारी गरिरहने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले अहिलेको सरकार आउने बित्तिकै विभिन्न निकायमा अनावश्यक भर्ना नियुक्ति गरेर तमासा देखाएको जिकिर गर्नुभयो। उहाँले यसअघिको सभामुखले एउटा पक्षको प्यादाको रूपमा काम गरेको र पदीय मर्यादालाई माटोमा मिलाउने काम गरेको आरोप लगाउनुभयो।
अहिलेको सरकार यस्तो छैन, त्यो यथार्थ हो, यस्तो छैन। आउने बित्तिकै देख्नु भएन पजनी, ओहो भर्ना पजनी नियुक्ति तमासा छ। यो त राज्य नै यस्तो भइरहेको छ। राज्यका कतिपय निकायहरू सिँगै खाली भएको स्थितिमा गरेका कानुन सम्मत कामलाई पनि आफ्नो पक्षमा भएन भने त्यसलाई अस्वीकार गर्ने। राजनीतिक क्षेत्रमा त हामीले यसभन्दा अघि पार्लियामेन्टमा एकजना सभामुख देख्यौँ। सभामुख भन्ने पदको गरिमा, इज्जत, मर्यादा सबै माटोमा मिलाउने काम। पोलिटिकल एउटा पक्षको सभामुख भनेको सिँगै संसदको साझा व्यक्तित्व हुन्छ, एउटा पक्षको प्यादाको रूपमा काम गर्ने। हाम्रो मान्छेहरूले निकाल्यो भने तत्काल सूचना जारी गर्ने अनि हाम्रा भित्र घुसपैठ गरेका अरू मान्छे पार्टी छोडिसकेपछि हामीले निकाल्दाखेरि पनि सूचनै नटाँस्ने, किनभने ऊ एउटा राजनीतिक पक्ष विशेषको, एउटा पार्टी विशेषको प्यादा बाहेक केही पनि होइन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो पद माथि महाभियोग अहिलेको यो गठबन्धनवालाहरू एकपल्ट होइन अनेकपल्ट प्रधान न्यायाधीशमाथि, सुशीला कार्कीमाथि महाअभियोग लगाएका थिए, फेरि अर्को चोलेन्द्र शमशेरमाथि महाअभियोग लगाए। महाअभियोगमा केही दम छ भने पार्लियामेन्टमा छलफलमा ल्याऊ भन्दा ल्याउँदैन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश को छ भन्ने कुरा होइन, को छ भन्ने कुरा होइन, तर न्यायिक हिसाबले भन्ने हो भने, तार्किक हिसाबले भन्ने हो भने व्यवहारिक हिसाबले भन्ने हो भने अदालतको प्रधान न्यायाधीशमाथि महाभियोग जस्तो लगाइसकेपछि त्यसलाई दर्ता गरेर अनि घर्रामा 6 महिनासम्म कानमा तेल हालेर राख्न मिल्छ? सुहाउने कुरा हो त्यो। सम्मानित सर्वोच्च अदालतलाई स्वतन्त्र ढङ्गले काम गर्न नदिने, प्रधान न्यायाधीश विहीन बनाउने, त्यस्ता कामहरू गर्न अप्ठ्यारो नमान्ने, यस्ता थुप्रै कामहरू हुने गरे। त्यही पोलिटिकल, तिनै व्यक्ति, तिनै शक्ति, तिनै पार्टी अहिले सरकारमा छन्। त्यसकारण धेरै अपेक्षा सकारात्मक उहाँहरूको भूमिकाको त अपेक्षा धेरै गर्न सकिँदैन। तर एउटा कुरा म के पनि भन्न चाहन्छु भने फेरि हामी पनि यहाँ छौँ। हामी अघि राति पानी पर बिहान यसो टुसाएका, पलाएका, उम्रिएका टुसाहरू होइनौँ। राणाका विरुद्ध सङ्घर्ष गरेर, पञ्चायतका विरुद्ध सङ्घर्ष गरेर, जेल नेल खटेर सङ्घर्ष गर्दै, अनेकका सिङ भाँच्दै, नङ्ग्रा फुकाल्दै, बङ्गारा झार्दै यहाँ आइपुगेका शक्ति। राणाहरूले माया गरेर हामीलाई छोडिदिया होइन, पञ्चायतले माया गरेर छोडिदिया होइन, अरू प्रतिक्रियावादीहरूले पनि माया गरेर छोडेका होइनन्। आफ्ना बलबुतामा जनताको मन जितेर आज हामी यस ठाउँमा आइपुगेका छौँ। हामी पनि यहाँ छौँ। त्यसकारण यो गठबन्धन सठबन्धन भनेका अस्थायी कुरा हो, अस्थायी कुरा। त्यसकारण हामी पनि छौँ, त्यसकारण देश बिग्रिन दिँदैनौँ भन्ने कुरा। अहिले त यिनीहरूले सक्ने हो भने राष्ट्रपतिज्यूलाई महाभियोग लगाउन खोजेका थिए धेरैपल्ट, पार लागेन। अहिलेको सभामुखलाई कुन दिन यिनीहरूले ल्याउन बेर लाउँदैन, किन 25%ले पुगिहाल्छ, यिनीहरूसँग त बहुमतै छँदैछ। महाभियोग ल्याउन पनि बेर लाग्दैन, यिनीहरूमा कुनै लाज शरम भन्ने कुरा केही पनि छैन। यिनीहरूले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा कुनै सीमा छैन। अस्ति नै पुस 10 गतेपछि सरकार बन्यो, त्यसपछि एउटा कार्टुन निस्किएको थियो एउटा पत्रिकामा। दुईजना मान्छे अँगालो मारेका थिए, एउटा उता पछाडिपट्टि बसेको थियो, यताबाट अँगालो मारेको एउटाको अनुहार उता फर्किएको थियो, यता अँगालो मारेको छ, उतापट्टि यति लामो चोसो पसारिरहेको। त्यो कार्टुन तपाईँहरूले देख्नुभयो होला। त्यो कार्टुन सत्य हो। त्यो कार्टुन देखेर म त्यसै बेला एकछिनसम्म हाँसेको थिएँ। पत्रकारले कस्तो बुझ्छ, कस्तो जानेको छ त्यो मिलाउन। मैले प्रशंसा गरेका थिएँ, हुनेवाला त यही छ, आखिर हुने यही हो। मैले त्यति बेला पनि भनेको थिएँ, तर बाहिर हाल्न नमिलेको हुनाले म चुप लाएर बसेको थिएँ।
उहाँले सिङ्गो कर्मचारी तन्त्रको इन्जिनको रूपमा काम गर्न संगठनलाई सुझाव दिनुभयो। कर्मचारी तन्त्रमा सेवाभावको कर्तव्य पूरा गर्नका लागि अघि बढ्न उहाँले आग्रह गर्नुभयो। ओलीले सेवा दिने कर्मचारीले कसैमाथि आस्थाका आधारमा भेदभाव गर्न नहुने धारणा राख्नुभयो। चीन भ्रमणमा रहेका फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र युरोपेली युनियनकी प्रमुख उर्सुला भोन्डर लेनले बिहिबार चीनी राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका छन्। रुस युक्रेन युद्धले समग्र विश्वलाई प्रभाव पारिरहेका बेला म्याक्रो र लेनको बेजिङ भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। फ्रान्सका राष्ट्रपति म्याक्रोले शान्ति स्थापना गर्न चीनले प्रमुख भूमिका निर्वाह गर्न सक्ने बताएका छन्। म्याक्रोले शान्ति र स्थायित्वको साझा जिम्मेवारीका निम्ति फ्रान्स सदैव तत्पर रहेको समेत बताएका छन्। युरोपेली मुलुकले बेजिङसँगको व्यापारिक सम्बन्धलाई सुदृढ गर्नुपर्नेमा जोड दिँदै फ्रान्सेली राष्ट्रपतिले उनीहरू आर्थिक रूपमा चीनबाट अलग नहुने विचार व्यक्त गरेका छन्। उनले फ्रान्सको प्रमुख व्यापारिक साझेदार चीनसँगको व्यापारिक सम्बन्धलाई निरन्तरता दिन आफू प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रपति म्याक्रोले सीसँगको भेटवार्तामा युक्रेनमा रुसले गरेको आक्रमणलाई समर्थन नगर्न, युक्रेन सङ्कट समाधानका निम्ति शान्तिको मार्ग पहिल्याउने दिशामा रचनात्मक भूमिका निर्वाह गर्न तथा फ्रान्स चीन सम्बन्धलाई घनिष्ठ बनाउने बारेमा छलफल गरेको जनाइएको छ। युक्रेन युद्धलाई लिएर वासिङटनबाट प्राय प्रतिध्वनित हुने टकराव र मुठभेडभन्दा कूटनीतिक प्रयास र समाधानका बेग्लै प्रस्ताव राष्ट्रपति म्याक्रोले अघि सारेको जनाइएको छ। युरोपसँगको चीनको व्यापार सम्बन्धको संरक्षण, प्रवर्धन एवं सन्तुलन, एसिया प्रशान्त क्षेत्रमा फ्रान्सेली हितको रक्षालाई केन्द्रमा राखेर समकक्षी शीसँग राष्ट्रपतिले विचार विमर्श गरेको जनाइएको छ। पश्चिमा देशहरूको कडा आलोचनाका बीच रुसले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको अध्यक्षता गरेको छ। रुस युक्रेन युद्धका कारण विश्वभर रुसको आलोचना भइरहेका बेला सुरक्षा परिषदको अध्यक्षता गर्ने मौका पाएको हो। तर रुसको अध्यक्षतामा बसेको परिषदको बैठक केही देशहरूले भने बहिष्कार गरेका छन्। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा 15 राष्ट्र रहेका छन्। उनीहरूले पालै पालो बैठकको अध्यक्षता गर्ने परम्परा अनुसार रुसले यसपटक अध्यक्षताको मौका पाएको हो। रुसले युक्रेन युद्ध सम्बन्धमा आफूलाई माथि पार्ने गरी निर्णय गराउन सक्ने आशंका पश्चिमा देशहरूले गरेका छन्। उता युक्रेनले भने रुसलाई सुरक्षा परिषद बैठकको अध्यक्षता गर्न दिइएकोमा आलोचना गरेको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतले पक्राउ पुर्जी जारी गरिसकेको अवस्थामा रुसलाई अध्यक्षता दिनु गलत भएको युक्रेनको भनाइ छ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र मच्छिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बिहिबार एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा हिमालयन र मच्छिन्द्रले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको इन्जुरी समयमा विमल घरती मगरले गोल गरेपछि मच्छिन्द्र हारबाट जोगिएको हो। त्यसअघि सत्यम शर्माले गोल गर्दै हिमालयनलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 86औं मिनटमा सत्यमले पेनाल्टी मार्फत गोल गरेका हुन्। मच्छिन्द्रका डिफेन्डर छिरिङ गुरुङले ह्यान्डबल गरेपछि हिमालयनले पेनाल्टीको अवसर पाएको थियो, जसमा सत्यमले सहजै गोल गरे। यस बराबरीसँगै हिमालयनले 6 खेलमा 6 अङ्क जोडेको छ। मच्छिन्द्रले पनि 6 खेलमा 6 अङ्क नै जोडेको छ। त्यस्तै च्यासल मैदानमा बिहिबार नै भएको खेलमा थ्री स्टार क्लबले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गर्यो। थ्री स्टारले आर्मीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। थ्री स्टारको जितमा अजय मार्टिन्सले खेलको 17औं मिनटमा निर्णायक गोल गरे। थ्री स्टारले 6 खेलमा 10 अङ्क जोडेको छ। आर्मीले 6 खेलमा 8 अङ्क जोडेको छ। अन्तर्राष्ट्रिय खेलकुद दिवसको अवसर पारी विकास र शान्तिका लागि लुम्बिनीमा सम्पन्न अन्तर्राष्ट्रिय शान्ति म्याराथनमा नेपाली सेनाका खगेन्द्र बहादुर भाट प्रथम भएका छन्। नेपाल प्रहरीका निरन खड्का द्वितीय र श्रीलङ्काका अमिला सनाथ तृतीय भएका छन्। बिहिबार बिहान कपिलवस्तुको तिलौराकोटबाट दौड सुरु भएको थियो। म्याराथन कपिलवस्तुको तिलौराकोट दरबारबाट बिहिबार बिहान 8:15 बजे सुरु भई लुम्बिनीको शान्तिद्वीप रहेको गेट अगाडि पूरा भएको थियो। तिलौराकोटबाट विभिन्न बौद्ध स्थल हुँदै 42 किलोमिटर दूरी पार गरेका थिए। प्रतियोगितामा 33 पुरुष धावक सहभागी भएका थिए। यो वर्षको प्रतियोगिता समापनसँगै 207 राष्ट्रका ओलम्पिक कमिटीलाई अर्को वर्षको प्रतियोगिताका लागि समेत निमन्त्रणा गरिएको जनाइएको छ। म्याराथनमा प्रथमले 1 लाख, द्वितीयले 50,000 र तृतीय हुनेले 25,000 नगद राशि प्राप्त गरेका छन्। त्यस्तै बिहिबारे लुम्बिनी बदन भण्डारी स्पोर्ट्स एकाडेमीले आयोजना गरेको हाफ म्याराथनमा पुरुषतर्फ त्रिभुवन आर्मी क्लबका दीपक अधिकारी पहिलो भएका छन्। अधिकारीले 21 किलोमिटरको दूरी 1 घण्टा 6 मिनट 2 सेकेन्डमा पूरा गरेका थिए। उनले 1,50,000 रुपियाँ नगद पाएका छन्। यस्तै महिलातर्फ नेपाल प्रहरीकी राजपुरा पर्छाई पहिलो भएकी छिन्। उनले 1 घण्टा 24 मिनट 2 सेकेन्डमा पूरा गरेर पहिलो भइन्। उनले 1,51,000 रुपियाँ नगद पाएकी छिन्।